नमस्ते, म अन्जु अधिकारी, मेलबोर्न अस्ट्रेलियाबाट सञ्चालित बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा मसँग आज हुनुहुन्छ आध्यात्मिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल, धेरैको मन मुटुमा बस्न सफल माता राधिका दासीजी। माता राधिका दासीजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
व्यस्त हुनुहुन्थ्यो, हाम्रो लागि समय निकाल्नुभयो, हामी एकदमै आभारी छौँ।
धन्यवाद हजुरलाई पनि। समय हजुरहरूसँग म जोडिन पाउँदा मलाई नै खुसी लागेको छ।
अहिले मेलबोर्नको अस्ट्रेलियामा हुनुहुन्छ, कस्तो लागिरहेछ, कस्तो छ यहाँको माहौल?
अहिले चाहिँ कार्यक्रममा भएको भएर बडो आनन्ददायी पनि छ, मौसम पनि एकदम ठिक छ, समयमा यो समरको टाइममा छ, आनन्द लागिरहेछ। पहिलोचोटि अस्ट्रेलिया आएको छु, खुसी लागेको छ सबैसँग भेट्दा।
हजुर धेरै देश गइसक्नु भएको थियो, अस्ट्रेलिया आउने अवसर मिलिरहेको थिएन। यो कार्यक्रममा अहिले मेलबोर्नको यो आध्यात्मिक महोत्सवमा आउनुभयो, कति छ बसाइ?
हजुर। हजुर, म लगभग एक महिनाको बसाइको लागि आएको हुँ।
हजुर,
अब अहिले मेलबर्नमा छु, मेलबर्न पछि एडिलेड, एडिलेडबाट सिडनी, त्यसपछि फर्किन्छु नेपाल।
त्यसपछि फर्किनुहुन्छ।
हजुर।
हजुरहरूको टिम नै आउनु भएको छ अहिले अस्ट्रेलिया, होइन?
हजुर, हामी अहिले 3-4 जना छौँ।
हजुर।
नेपालबाट आएका टिमै छौँ। अब सबैतिरको यात्रामा पनि सँगसँगै हुन्छौँ।
हजुर, मैले हजुरलाई एउटा कुरा जोड्न चाहेँ।
हजुर।
हजुरले नेपालमा देखिरहनु भएको नेपालीहरू, अरू देशमा जाँदा देख्नुभएको नेपालीहरू र अस्ट्रेलियामा देख्नुभएको नेपालीहरूमा के भिन्नता पाउनुभयो?
अब नेपालमा रहनुभएका नेपालीको एउटै प्रकारको रहनसहन, बोलीचाली, त्यहाँको जीवनचर्या लगभग उस्तै छ। हुन त आफ्नो प्रोफेसन अनुसार फरक फरक हुन्छ नै। परदेशको भूमिमा रहँदै गर्दाखेरि चाहिँ यहाँको परिस्थिति अनुसार यहाँ कर्म गर्न सकिएन, काम गर्न सकिएन भने अलिक कठिन नै हुन्छ जीवनचर्या चलाउनलाई। र विभिन्न देशहरूमा पुग्दाखेरि लगभग धेरै ठाउँमा मान्छेको भागदौड, आफ्नो जीवनलाई भन्दा पनि बढी कामलाई समय दिइरहेका हुन्छन्। अब केही आफूलाई धनार्जन कम भयो भने पनि गाह्रो हुन्छ, त्यसको लागि कर्म गरिरहनु भएको छ। यहाँ अस्ट्रेलियामा रहनुभएका नेपालीहरू पनि अलिअलि त त्योसँग मिल्छ नै, तर विशेष गरी यहाँका नेपालीहरूले आफ्नो लागि पनि समय छुट्याउनु भएको भन्ने मैले जस्तो लाग्यो, मलाई अनुभूति लाग्यो। यहाँको विशाल पण्डालमा पनि भरिपूर्ण नेपाली आउनु भएको छ, कथा सुन्नु भएको छ, आफ्नो समय छुट्याएर ड्युटी आवरको टाइममा पनि आएर बसेर कथा सुनिरहनु भएको छ, मैले देखिरहेको छु। र अन्य राष्ट्रको वर्किङ आवरको तुलनामा पनि मलाई लाग्छ अस्ट्रेलियाको कम रहेछ। त्यसले गर्दा पनि आफूले आफूलाई समय दिने समय देखिएको मैले अनुभूति गरेँ यहाँ।
आज हजुर हजारौँ मानिसहरूको मार्गदर्शकको रूपमा हुनुहुन्छ। राधिका दासी कसरी बन्नुभयो, कहाँबाट मिल्यो यो प्रेरणा?
यस्तो हुन्छ, कुनै पनि व्यक्तिले बच्चैदेखि चाहिँ म यो बन्छु भनेर भने तापनि उसको जीवनको ठ्याक्कै उसले जे बोलेको त्यो ठ्याक्क पुगेको हुँदैन क्या, प्रायः जसो लगभग लगभग सबैको त्यस्तै हुन्छ। कोही कोही होलान् औँलामा गन्न पुग्ने, तर व्यक्तिले बच्चामा भन्छ म फलानु बन्छु, डक्टर बन्छु, पाइलट बन्छु, यो बन्छु भनेर भनिरहेको हुन्छ। तर उसको जीवनमा हिँड्दै जाँदा ऊ कहाँ पुग्छ भन्ने कुरा चाहिँ त्यो बाटोले तय गर्दो रहेछ। त्यस्तै गरी मलाई लाग्छ मलाई पनि परमात्माको कृपा भयो। भगवानको कृपा बिना चाहिँ भगवानको कथा गर्ने सामर्थ्य प्राप्त हुँदैन। भगवानको गुणगान गरेर हिँड्ने, भगवानको नाम कीर्तन गर्ने कृपा भगवानको कृपाले प्राप्त भयो, गुरुद्वारा कृपा प्राप्त भयो, सन्तको आशीर्वाद मिल्यो। भगवानको कृपाद्वारा नै म यो ठाउँमा छु भन्छु म आफूलाई चाहिँ।
यो दासी नामको अर्थ चाहिँ के हो? धेरैजनाले मलाई पनि कुरा गरेको सुनिरहेको छु, मसँग पनि उहाँको यो दासी चाहिँ के हो भनेर मलाई पनि एकदमै क्युरियस।
हजुर हजुर, धेरैजनाले प्रश्न गर्नुहुन्छ। जसले चाहिँ शरणागत हुनुभएको छ उहाँहरूले चाहिँ जान्नुहुन्छ यो कुरा, यसको अर्थ के हो भन्ने कुरा। भगवानलाई भेट्नलाई 9वटा बाटो छ अरे के, भक्तिको 9वटा मार्गहरू छन् भन्छन्। भक्तिद्वारा भगवानलाई प्राप्त गर्ने मार्गहरू 9वटा छ अरे। त्यसमध्ये एउटा चाहिँ आफूलाई दासानुदास सम्झिनु, भगवानको म दास हुँ भन्ने भाव राख्नु रे। र मलाई लाग्छ संसारका हरेक मनुष्य भगवानकै दास हुन्, किनकि भगवानले चाहनु भने एक क्षणमा प्राण लिन पनि सक्नुहुन्छ।
र जान लागेको प्राणलाई फेरि थपिदिन पनि सक्नुहुन्छ। र उहाँकै इसारामा हामी चलिरहेछौँ। हजुरले पनि यहाँसम्म अस्ट्रेलियाको भूमिमा आउँछु भन्ने बच्चामा कल्पना थिएन, डोरियाएर यहाँसम्म आउनुभयो। यहाँ आएर कर्म यो गर्छु भन्ने थिएन, त्यो आफै जुड्दै गयो नि। त उहाँकै इसारामा सबै चल्छ संसार। यहाँ आएका हरेक मनुष्य कठपुतली जस्तो भएर नाचिरहेछन्, कर्म चाहिँ गर्छन्, तर चलाउनेवाला कोही त छ जो भित्र बस्या छ, र त्यो परमात्मा तत्त्व। र त्यही परमात्माको दासको भावले राधिका दासी अर्थात् राधा रानीकी दासीको रूपमा आफूलाई राखेको छ।
यो चाहिँ कति कुरा पूर्वजन्मबाटै लेखिएर आएको हुन्छ भनिन्छ, कतिको विश्वास गर्नुहुन्छ पूर्वजन्ममा?
पूर्वजन्म र आउने जन्म यो हाम्रो शास्त्रले पनि भन्छ। र पूर्वजन्मसँग कनेक्ट नभएको थियो भने आज म अस्ट्रेलियाको भूमिमा हजुरसँग आएर यहाँ जोडिएको पनि पक्कै हुन्न थिएँ। कहीँ न कहीँ हाम्रो जीवन कोही न कोही व्यक्तिसँग जोडिएको छ। त्यही भएर हेर्नुहोस्, चाहे हजुर पूर्वमा रहनुहोस् पश्चिममा रहनुहोस्, मान्छेको विवाह कहिले नदेखेको कहिले नचिनेको ठाउँमा कहाँ कोसँग पनि हुन पुग्छ। कारण के छ त भने जीवनमा कोसँग ठोक्किने, कोसँग जोडिने, कोसँग छुट्ने त्यो पहिले तय छ। जीवनमा को हजुरको सन्तान, हजुरले म यो आमा र यो बुवाको छोरी भएर जन्मिन्छु भनेर जन्मेको होइन नि त। भगवान्ले पठाउनु भयो नि चोइस गरेर, तपाईँको चोइस होइन के म यो आमा र यो बुवाको छोरी भएर आउँछु भनेर। त्यही भएर उहाँले कहाँ कति बेला पठाउनुपर्छ त्यो भगवान्लाई नै थाहा छ। त्यही भएर म पूर्वजन्ममा विश्वास गर्छु। मैले पूर्वजन्ममा सायद सुन्दर कर्म गरेको हुनुपर्छ, जसको कारणले गर्दाखेरि म आज चाहिँ भगवान्को कथा भन्ने एउटा नारीको रूपमा सामर्थ्यवान बनाएर भगवान्ले मलाई यहाँ राखिदिनु भएको छ भन्ने लाग्छ मलाई।
हजुरले भन्नुभयो हामी को कोसँग कनेक्टेड हुन्छौँ, हाम्रो परिवारमा को को हुनुहुन्छ, जीवनमा के के गर्छौँ, यो पनि लेखेरै आएको हुन्छ हाम्रो भाग्यमा।
हाम्रो शास्त्रले के भन्छ भने जन्म, मृत्यु, विवाह, मान सम्मान, इज्जत प्रतिष्ठा, आय व्यय, यो तिम्रो बसको कुरा छैन अरे। छवटा कुरा भनेको छ। छवटा कुरा चाहिँ पहिले निर्धारित छ भन्छ कि, तर एउटा कुरा हाम्रो हातमा दिनुभएको छ कि भगवान्ले, त्यो चाहिँ कर्म। कर्म चाहिँ हाम्रो हातमा छ। जन्म म यति बेला जन्मिन्छु भनेर साइत हेरेर आएको पनि होइन, म यति बेला मर्छु भनेर साइत हेरेर मर्ने पनि होइन। विवाह कोसँग हुने, चाहे तपाईँ जहाँ पुग्नुहोस् घुमेर त्यही व्यक्तिसँग हुन्छ जोसँग जोडिएको छ। तपाईँको जीवनमा आय व्यय अर्थात् एउटा गिट्टी कुट्ने मान्छे दिनभरि कुटेर पनि उसले 1000 रुपियाँ कमाउला, एउटा बिजनेसम्यानले 2 मिनट कलम चलाएर पनि लाखौँ कमाउन सक्ला, उसको भागमा जति छ नि त्यो आएरै छाड्छ। र मान सम्मान, तपाईँको जीवनमा मान सम्मान छ भने तपाईँको जहाँबाट पनि घुमेर आउँछ, र यदि त्यहाँ नै निन्दा लेख्या छ भने त्यो भएरै छोड्छ। तर यी सबै कुरालाई पनि बदल्न सक्ने एउटा सामर्थ्य छ अरे, त्यो हो कर्म।
कर्म।
हजुरको कर्मले चाहिँ भगवान्ले त्यसलाई पनि इरेजरले मेटाएर फेरि लेख्नुहुन्छ अरे। त्यही भएर कर्म चाहिँ सुन्दर हुनुपर्छ जीवनमा भनेर भनिएको छ। र मलाई लाग्छ भगवान जीवनमा दुःख आउँछ, सुख आउँछ, केही न केही हाम्रो कर्मको फल छ, केही न केही पूर्वजन्मसँग जोडिएका कुराहरू छन्, प्रारब्ध छन्।
कति कुरा चाहिँ हामीले कर्मले पनि त्यसलाई मेटाउँदै लान पनि सकिने भयो।
हजुर हजुर हजुर।
नेपालमा आध्यात्मिक क्षेत्रमा अझै पनि पुरुष प्रधान धेरै नै छ। हजुर आउनुभयो, महिला भएर यो क्षेत्रमा कति धेरै गाह्रो अब्स्ट्याकलहरू ट्याकल गर्नु पर्यो होला, के के भोग्नु पर्यो भनिदिनुहोस् न।
यो चाहिँ एकदम यो कस्तो हुँदो रहेछ भने मान्छेको मानसिकतामा अलिकति ए ऊ त महिला हो नि अर्थात् यो त स्त्री हो नि भन्ने खालको एकदम एउटा भाव छ मान्छेलाई।
बिङ अ वुमेन।
तर अचम्म लाग्ने कुरा चाहिँ त्यही स्त्रीको गर्भबाट जन्मिएको व्यक्ति हो नि त। चाहे संसारमा जोसुकै होस्, त्यो स्त्री होस् पुरुष होस्, ठुलो धनाढ्य व्यक्ति किन नहोस्, पद प्रतिष्ठामा प्रधानमन्त्री राष्ट्रपति नै किन नबनेको होस्, त्यो पनि स्त्रीकै गर्भबाट आएको व्यक्ति हो कि। आमाको गर्भमा 9 महिना बिताएको छ कि उसले। त्यो बिर्सिएर जन्मिसकेपछि जो स्त्रीलाई गर्ने खालको व्यवहार त्यो फरक देखेको छु मैले। ज्ञानले मात्र पनि मान्छे परिवर्तन हुँदैन रहेछ, उसभित्र एउटा संस्कार विचारको परिवर्तन हुनुपर्दो रहेछ। र स्त्रीहरूलाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि मैले कहीँ न कहीँ कस्तो लाग्यो भने पहिला पहिला स्त्रीहरू घर बसेर काम गर्थे नि त, अहिले महिलाहरू बाहिर काम किन गर्न जान्छन् जस्तो लाग्छ भने उनीहरूले देखे क्या, बाहिर काम गर्ने व्यक्तिलाई त सम्मान मिल्दो रहेछ नि त।
हो।
दिनभरि घरमा बसेर काम गर्ने व्यक्तिलाई त तैँले के गरिस् भनेर गर्ने प्रश्नहरू धेरै हुँदो रहेछन्। त आज महिलाहरू कहीँ न कहीँ बाहिर निस्किएको कारण पनि यो हुनसक्छ। तर महिला भएर यसरी अगाडि बढ्दाखेरि चाहिँ धेरै कहिले महिलाले महिलालाई नै तल खसाल्ने पनि अवस्था देखेको छु। पुरुषहरूले त अब केही लागेन भने चरित्रसँग, केही लागेन भने त्यसमा कहाँ कमजोरी भेटिन्छ र मैले तल झार्न सक्छु भन्ने यस्ता खोज्ने धेरै हुन्छन्। तर मलाई लाग्छ संसारमा ती सबै काँडाहरू हुन्। हामीले कहिले पनि फुललाई फुलको बोट देख्यौँ भने चाहिँ गुलाबको बोटमा गुलाबभन्दा धेरै काँडा हुन्छन् कि काँडाको बोट भन्दैनौँ हामी, फुलको बोट भन्छौँ। त्यसलाई नै बुझेर जीवनलाई राम्रो राम्रो चिजहरूलाई देखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
मैले अर्को क्वेसन सोध्न चाहेँ महिलासँगै सम्बन्धित। महिलाहरू अझै पनि कतिजना कस्तो हुनुहुन्छ भने चाहिँ आफ्नो हस्बेन्ड चाहिँ पढेर एउटा लेभलमा पुग्नुभयो, उहाँहरूसँग मास्टर डिग्रीहरू छ, घरमा स्टिल पनि विदेशमा हुनुहुन्छ, तर पनि उहाँहरूमा चाहिँ यस्तो भिन्नता छ कि स्टिल घरभित्र चाहिँ उहाँहरू भोइलेन्स नै हुनुहुन्छ महिलाहरू धेरै, पुरुषहरू पनि हुनुहोला कति, सबै ठाउँमा महिला मात्र भन्नु मिल्दैन। अनि उहाँहरू चाहिँ खुलेर बाहिर आएर बोल्दाखेरि स्टिल पनि समाज, घर परिवार, साथीभाइ, बच्चाले गर्दा सम्बन्ध जोगाउनु पर्ने यस्तो खालको समस्याहरू धेरै देखिन्छ। डर तरासमा बस्नुपर्ने, सम्बन्ध जोगाउनलाई डिभोर्स केसलाई अगाडि ल्याउन नसक्ने, यस्ता महिलाहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? नेपालमा मात्रै नभएर यो स्टिल विदेशमा पनि देखिन्छ।
म मुख्यतः सबैलाई के भन्छु भने सकेसम्म सम्बन्ध बिगार्नु चाहिँ हुँदैन। सकेसम्म आफ्नो परिवार, घर, संसार सबै राम्रो गरेर बनाएरै बस्नुपर्छ। तर जीवनमा चाहिँ यस्तो क्षण आयो कि अब मैले योभन्दा राम्रो त मेरो मृत्यु ठिक छ, अथवा म यहाँ बसिरहेँ भने मेरो अवस्था चाहिँ म कि त डिप्रेसनको शिकार बनेर जानुपर्छ, कि त मैले चाहिँ आफ्नो जीवनलाई नै मतलब एकदम डिस्ट्रोय नै हुन्छ यो जीवन भन्ने जब लाग्छ भने चाहिँ त्यहाँबाट बाहिर निस्किन उचित छ। र त्यो फेरि कसैले आएर गरिदिँदैन, त्यो जो व्यक्तिले भोगिराखेको छ त्यो व्यक्ति स्वयंले गर्नुपर्छ। मैले चाहिँ यसमा चाहिँ आमाहरू विशेष गरी आमा दिदीबहिनीहरू धेरैजसो सम्बन्धहरू चाहिँ छोराछोरीको कारणले गर्दा आमा बुवा आमाहरूले होइन बच्चा छ, यसको भविष्य के होला, होइन भोलि म एक्लै भएँ भने के अवस्था आउला भन्ने किसिमको डर चाहिँ धेरै महिलाहरूमा हुन्छ। तर म चाहिँ हजुरहरूलाई चाहिँ एउटा निवेदन चाहिँ के गर्छु भने बच्चाहरूलाई त संस्कार राम्रो दिने हो, शिक्षा राम्रो दिने हो र हरेक मनुष्यले धरतीमा आएका मनुष्यले चाहिँ आफ्नो आफ्नो भाग्य लिएर आएका छन् के। हजुर तपाईँ पनि यो धरतीमा आउने बेला आमा बुवाले कति धेरै सन्तान थियो होला होइन, त ती सन्तानमा सबै आफ्नो आफ्नो बाटो लागे नि, एक दिन लाग्छन् नै। हजुरले आफ्नो जीवन चाहिँ एकचोटि पाएको जीवन छ, यो मानव जीवन त एकचोटि मिलेको छ, अर्को जन्ममा मान्छे नै बन्ने ग्यारेन्टी पनि छैन। त्यही भएर सकेसम्म सम्बन्ध कहिल्यै बिगार्नु हुँदैन। सम्बन्ध भनेको एउटा कुचोलाई बाँधेर राखेको मुठ्ठा जस्तो हो, त्यो चाहिँ फुस्केपछि चाहिँ एउटा एउटामा रहन्छ होइन। तर यदि हजुरलाई लाग्दैछ कि मेरो जीवन चाहिँ यत्तिकै भयो भने चाहिँ म सकिन्छु, अथवा मलाई चाहिँ आफैलाई हार्म भइरहेछ, मैले चाहिँ डोमेस्टिक भायोलेन्स भोगिरहेको छु, मलाई चाहिँ यसबाट बाहिर निस्किन पर्छ भन्ने लाग्छ भने हजुरले हिम्मत पनि गर्नुपर्छ।
कतिजना चाहिँ कस्तो सोच्नुहुन्छ भने डिभोर्स गर्दा मलाई मेरो समाजले के भन्ला, डिभोर्स राम्रो कि नराम्रो, यसलाई कसरी लिनुहुन्छ?
शास्त्रले पनि भन्छ डिभोर्स भन्ने शब्द अङ्ग्रेजी हो होइन, अनि तलाक भन्ने शब्द उर्दू हो। शास्त्रले डिभोर्स अथवा तलाक भन्ने शब्द शास्त्रमा त छैन, तर एउटा शब्द छ त्याग। त्याग भन्ने शब्द छ। यदि त्यहाँ चाहिँ अति नै कठिन अवस्था आइराखेको छ भने कतिपय ऋषिमुनिहरूले पनि त घर छोडेर वनमा गएर तपस्या गरेर बस्नुभएको कथाहरू छन्। स्वयं माता देवी भगवतीहरूले पनि कतिपय अवस्थामा छोडेर वनमा गएर बस्नुभएको कथाहरू हामीले सुनेका छौँ भने आफ्नो जीवन चाहिँ सही मार्गमा लिएर जानको लागि, आफ्नो जीवनलाई भगवानसँग जोड्नको लागि अथवा आफ्नो जीवनलाई सही बाटोबाट डोर्याउनको लागि यदि त्यहाँ गाह्रो भइरहेको छ भने समझदारीमै पनि यो काम अगाडि बढाउन सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद हजुरलाई। सायद यो धेरैजना सुनेपछि धेरैजना इन्सपायर पनि हुनुहोला। हरेक कुराको नेगेटिभ एन्ड पोजिटिभ पार्ट हुन्छ, आफूले एनालाइसिस गर्नुपर्छ। म यहाँलाई अहिलेको यो टेक्नोलोजी, नयाँ टेक्नोलोजीले संसार खाइरहेछ। अहिलेको यो नयाँ आउने पिँढी, नयाँ पिँढीहरू हुनुहुन्छ, नयाँ जेनेरेसनहरूलाई हामीले यो आध्यात्मिक क्षेत्रमा कसरी जोड्न सकिन्छ, कस्ता कस्ता कुराहरू सिकाउँदा उहाँहरूलाई ल्याउन सकिन्छ? उहाँहरू चाहिँ अहिले आध्यात्मिक क्षेत्रबाट अलिकति टाढा टेक्नोलोजीले गर्दाखेरि ग्यापिङ देखिन्छ। के के उपायहरू हामीले अपनाउन सकिन्छ?
अहिले यो जो डोमेस्टिक भाइलेन्स छ, महिलाहरूले धेरै कतिपय अवस्थामा चाहिँ सहन गर्नुपर्ने अवस्था, अब महिला मात्रै होइन पुरुष पनि पीडित होलान्, पुरुष पनि पीडित छन्।
पुरुष पनि हुनुहुन्छ।
अब त्यो सबै अवस्थाहरू देख्दाखेरि चाहिँ अध्यात्मको कमी हो जस्तो लाग्छ। किनकि म पनि यो बाटोमा आउनुभन्दा अगाडि म कस्तो थिएँ भनेर म आफूलाई महसुस गर्छु क्या। त्यो अवस्थामा चाहिँ आफूले आफूलाई सम्हाल्न एकदम गाह्रो हुँदो रहेछ र अध्यात्मसँग जोडेको व्यक्तिले चाहिँ जस्तो परिस्थितिसँग पनि ओहो होइन केही छैन, यो क्षणिक छ, म यसलाई सल्भ गरेर अगाडि बढिहाल्छु भन्ने खालको चाहिँ एउटा हिम्मत आउँदो रहेछ। त्यही भएर मैले चाहिँ आध्यात्मिक बाटो एकदम सत्य कुरा हो हजुर।
त्यो बाटो भनेको आध्यात्मिक मात्रै छ।
आजको समाजमा आध्यात्मिक ज्ञानको कमीले नै हो कि मान्छेहरू आज चाहिँ घरभित्र पनि कलह छ, शान्ति छैन। दिनभरि काम गरेर आएर पनि राति सुत्ने बेलामा निद्रा छैन कि।
एकदमै घमण्डहरू बढिरहेछ, रिस राग, तँभन्दा म के कम, तँलाई मैले जित्नुपर्छ, कम्पिटिसनको भावना लिएको हुन्छ।
हजुर। हजुर। हो। एकदम एकदम सत्य हो हजुर।
लाइफ त कम्पिटिसन होइन नि, होइन र?
होइन हजुर, होइन, एकदम होइन। हजुरलाई जीवन कस्तो हो भने नि, हजुरको जीवन हजुरले बाँच्ने हो, मेरो जीवन मैले बाँच्ने हो। न म हजुरसँग तुलना गरेर सम्भव छ, न हजुरले मसँग तुलना गरेर सम्भव छ। अर्थात् कोही व्यक्ति कोहीसँग तुलना गर्न योग्य छैन कि। संसारमा यो धरतीमा आएको त सिङ्गल पर्सन हो, उसले गरेको कर्मको फल उसैले भोग्ने हो, न आमा न बाबा न छोराछोरी न पतिदेव न पत्नी, कसैले पनि सक्दैन। यसकारण म चाहिँ के अनुरोध गर्छु भने अध्यात्मसँग चाहिँ जोडिन एकदम आवश्यक छ, जसले हाम्रो जीवनलाई सहज मार्गमा लिएर जान सक्छ।
धेरै धेरै धन्यवाद। माया र प्रेममा के फरक छ?
मैले धेरै पटक भनेको प्रश्नको उत्तर हो यो चाहिँ, धेरै पटक भनेको छु।
हो,
मायामा स्वार्थ छ। तैँले दिस् भने मैले दिन्छु, तैँले गरिस् भने मैले गर्छु, तर प्रेममा स्वार्थ छैन कि त गर कि नगर म गरिरहन्छु। त्यसमा त्याग पनि नभनौँ, शून्यता, बस म गरिरहन्छु, मलाई प्राप्ति पनि केही चाहिँदैन, मलाई यसबाट केही मिल्छ भन्ने आशा पनि छैन, ऊ कसको हो के हो त्योसँग पनि सरोकार छैन, तर म चाहिँ गरिरहन्छु। यो भाव चाहिँ प्रेमको हो। तर मायामा चाहिँ के छ त, स्वार्थ हुन्छ। उसले यो गरेन भने आजकल सम्बन्ध टुट्ने कारण पनि यही हो। मैले चाहिँ यति गरेँ, त्यसले मेरो लागि केही गरेन।
स्वार्थ जोडिएको हुन्छ।
आफूले आफूलाई खुसी बनाउनको लागि प्रयत्न गर्नुहोस्, म चाहिँ यति नै भन्छु। आजकलका सम्बन्धहरू छुट्नको लागि चाहिँ यसले ठुलो भूमिका खेल्दो रहेछ कि त्यसले यसो गरिरहेछ, उसले यसो गरिरहेछ, त्योभन्दा पनि धेरै कुराहरूलाई इग्नोर गर्नुपर्ने हुन्छ। इग्नोर मतलब यो होइन कि तपाईँ सहनुहोस् भन्न खोजेको पनि होइन। उसले आफ्नो बाटो खुसी खुसी जिइरहेको छ भने हजुरले पनि आफ्नो बाटो खुसी खुसी बाँड्नको लागि त्यही वातावरणमा सिर्जना गर्न सक्ने क्षमता बनाउन सक्नुपर्छ।
मान्छे जे छ त्यसलाई एज it is लिन पनि सक्नु पर्यो।
हजुर एकदम।
जीवनमा गर्नै पर्ने कुरा के रहेछ?
जीवनमा गर्नै पर्ने कुरा चाहिँ भगवानको भक्ति रहेछ। मलाई आफूलाई पछिल्लो समयमा आएको यो छुट्यो भने चाहिँ केही पनि पाएको रहेनछ जस्तो लाग्छ। किनकि संसारमा सबै सम्बन्धहरू छुट्दै जान्छन्। जतिसुकै प्रेम गरेर एउटै बिस्तारामा सुतेको पति पत्नी पनि सँगै जाने होइन, छुट्ने नै हो। छोराछोरी पनि छुट्छन्, सब छुट्छ। तर भगवानसँगको प्रेम, भगवानसँगको सम्बन्ध यो जन्म त के लाखौँ जन्म पछाडि र लाखौँ जन्म अगाडि पनि जोडिरहन्छ। भक्तिसँग जोड्नै पर्छ, भगवानको नाम लिनुपर्छ जस्तो लाग्छ।
खुसी कहाँ मिल्छ?
खुसी चाहिँ हजुर आफूले अनुभव गर्ने कुरा हो। हजुर कहाँ कोही पाहुना आउनुभयो, अब हजुर खुसी हुनुहुन्छ, मैले चाहिँ उसँग आशा राखेको थिएँ कि उसले मलाई गिफ्ट ल्याइदिन्थ्यो भन्ने थियो भने म दुखी हुन्छु कि। व्यक्ति त त्यही थियो, समय पनि त्यही थियो, तर हाम्रै सोचाइ फरक रहेछ।
सोचाइ फरक।
त्यही भएर सुख र दुःख भनेको कुरा चाहिँ हाम्रो भित्रको एउटा व्यक्त गर्ने एउटा भाव रहेछ।
खुसी भनेको भाव हामीले कसरी सोच्छौँ, कसरी लिन्छौँ यो संसारलाई।
हजुर हजुर हो। अनि त्यसले गर्दा चाहिँ आफैसँग खुसीको रिमोट छ।
भौतिक संसारबाट त खुसी मिल्दैन नि, मेटेरियल कुराहरूबाट, लग्जरियस गाडीमा चढे पनि मान्छे खुसी भइरहेको छैन।
मान्छेले भुलै यहीँ गरेको छ, मान्छेको भुल नै यहीँ छ। मान्छेलाई के लाग्छ भने म अहिले अस्ट्रेलिया आएको छु नि, अब म 10 मिलियनको घरमा बस्छु, म चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्छु, ल्यान्ड रोभर चढेर हिँड्छु होइन, रोल्स रोयस चढेर हिँडेपछि चाहिँ म एकदमै खुसी हुन्छु, होइन म खुसी हुन्छु, भित्रदेखि म एकदम खुसी हुन्छु, म प्रसन्न हुन्छु भन्छ।
म टन्न पैसा कमाउँछु, म राम्रो पोजिसनमा काम गर्छु,
तर सुनको पलङ बनाएको छ, निद्रा आएन भने के गर्ने होला? घरभित्र चाहिँ शान्ति, बाबा बाहिर थाकेर मान्छे घरमा आउँछ, तर घरमा थाकेको मान्छे फेरि कहाँ जाने? त्यहाँ चाहिँ शान्ति हुनु पर्यो, सन्तुष्टि हुनु पर्यो, साना साना कुराहरूबाट आनन्द मिल्नु पर्यो।
घरमा
त्यो चाहिँ सबैभन्दा उत्तम सम्पत्ति पनि हो, पद पनि हो, प्रतिष्ठा पनि हो।
आफ्नो मनलाई नै शान्त राख्न सिक्नु पर्यो।
हजुर हजुर।
हजुरको राधिका फाउन्डेसन छ, राधिका फाउन्डेसनले के कस्ता काम गरिरहेको छ र यो के का लागि स्थापना भएको?
राधिका फाउन्डेसन चाहिँ मैले चाहिँ हजुरलाई भक्ति र कर्मलाई विशेष प्राधान्यता दिन्छु। भक्ति, भगवानको नाम छोड्नु हुँदैन, भगवानलाई स्मरण गर्न छोड्नु हुँदैन, जसले पठाउनु भयो उसलाई सम्झिरहनुपर्छ र लिएर जाने पनि उही हो भन्ने लाग्छ, एक नम्बर। दोस्रो चाहिँ कर्म राम्रो हुनुपर्छ र कर्म चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ भने जस्तै मैले राधिका फाउन्डेसनमा चाहिँ सडकमा भेटिने साना साना बाबु नानीहरू र मातापिता नभएका बच्चाहरू र विकट ठाउँमा जन्मिएर पढ्न नपाएका बच्चाहरू, उनीहरूलाई चाहिँ संरक्षण गर्ने संस्था हो राधिका फाउन्डेसन। संरक्षण मात्रै होइन, उनीहरूलाई पढाउने, बस्ने व्यवस्था गर्ने, खानापिना सबै व्यवस्थापन हामीले गरिरहेका छौँ। र यो फाउन्डेसनले चाहिँ एउटा यसको जन्म चाहिँ हजुरलाई कस्तो भने, म विभिन्न ठाउँमा कथा गर्दा जाँदै गर्दाखेरि चाहिँ त्यहाँका बाबु नानीहरूलाई देख्दाखेरि चाहिँ भगवान्ले सत्कर्ममा हिँड्नुपर्छ, सेवा गर्नुपर्छ भनेर सिकाउनु भएको छ। म आफू पनि त्यो सिकाइरहेको छु भने म सिकाउने मान्छेले पहिले मैले आफूले पनि गरेर हेर्नुपर्छ। एउटा आगोले पोलेको मान्छेलाई मात्रै थाहा हुन्छ कि आगोको पोलाइको महसुस कस्तो हुन्छ भन्ने कुरा।
पीडा कति छ?
त्यसकारण हामीले चाहिँ सेवालाई चाहिँ विशेष गरी प्रार्थना मतलब प्राधान्यतामा राखेर राधिका फाउन्डेसनको सिर्जना भयो।
सडकका बालबालिका, बाबा आमा गुमाएका बालबालिका भन्नुभयो, कतिजना बालबालिका हुनुहुन्छ हामीसँग अहिले?
हामीसँग 100को हाराहारी हुनुहुन्छ अहिले, तर हाम्रो लक्ष्य चाहिँ हजारौँको सङ्ख्यामा। अहिले पनि हजुरलाई नेपालमा यति धेरै बच्चाहरू छन्, हामी साँच्चीकै राम्रोसँग सडकमा हेर्न जाने हो भने ती सबै बच्चालाई संरक्षण गर्ने ठाउँ अहिलेसम्म पनि व्यवस्थित भइसकेका छैन। र अहिले चाहिँ हामीले 100को हाराहारी सेवा गरिराखेका छौँ र भविष्यमा चाहिँ कोही पनि सडकमा बालबालिकाले जीवन बिताउन नपरोस् भन्ने लक्ष्यको अनुसार काम गरिरहेको छ।
हजुरहरूले बच्चाहरूकै लागि भवन गराउँदै हुनुहुन्छ?
अहिले भवन बन्दैछ।
हजुर,
अहिले चाहिँ हामीले भाडाको घरमा राखिरहेछौँ बच्चाहरूलाई, हामीले आफ्नो भवन छैन।
कहाँ छ हाम्रो भाडाको घर?
भाडाको घरमा चाहिँ अहिले हामीले झापा जिल्लामा कन्काई नगरपालिका वडा नम्बर 6 मा चाहिँ हामीलाई जग्गा दान प्राप्त भएको छ।
हजुर।
तिमसेना परिवार र पर्साई परिवारले दान गर्नुभएको छ र उहाँहरूले दिनुभएको जमिनमा चाहिँ हामीले भवन बनाउँदैछौँ। हामीले चाहिँ भित्रै विद्यालय सहितको, छात्रावास सहितको भवन बनाउने तयारी गरिरहेका छौँ र बच्चाहरूलाई चाहिँ अहिले बन्दै गरेको भवन चाहिँ पूर्ण भइसकेपछि हामीले बच्चाहरूलाई त्यहाँ स्थान परिवर्तन गर्छौँ। अहिले भाडाको घरबाट त्यहाँ राख्छौँ र बिस्तारै बिस्तारै चाहिँ हामीले विद्यालयभित्रै निर्माण गरेर भित्रै विद्यार्थीहरूले पढ्ने वातावरण सिर्जना गर्दैछौँ।
सो हजुरहरूको प्लान चाहिँ सकेसम्म बाटोमा कुनै बच्चा नहोस्, कुनै पनि बच्चाले अनाथ जीवन।
हजुर हजुर, हाम्रो नाथै नाथको देश हो के, पशुपतिनाथ, मुक्तिनाथ होइन, अब स्वयम्भूनाथ भन्छौँ नि त।
हजुर
अब नाथैनाथको देशमा कोही अनाथ नहुन्, सबैजना आएर चाहिँ एउटा सहाराको केन्द्र बन्न बास बस्न पाउन्।
हजुर, एकदम।
राधिका फाउन्डेसन त्यस्तो स्थान बनाउँछ।
राधिका फाउन्डेसनसँग जोडिने के वे छ? हामी कसरी कसैले फर इक्जाम्पल एनिभर्सरीमा हेल्प गर्न चाहनुहोला, बर्थडेमा, कतिजना मैले पनि देखिरहेको हुन्छु, मेरो छोरीको बर्थडे छ अथवा मेरो एनिभर्सरी छ, म यसरी डोनेट पनि गर्न चाहन्छु, तर मलाई चाहिँ राइट, धेरै वर्ष भयो नेपाल छोडेको, राइट ठाउँ चाहिँ थाहा छैन, कहाँ गर्दा चाहिँ प्रोपरली यो पैसा युज होला त?
राधिका हजुर
कतिजना चाहिँ फेक पनि देखिन्छ भनेको पनि सुनिरहेको हुन्छ मैले मेरै आफ्नो कलिग, काम गर्ने कलिगहरूले अथवा कति कम्युनिटीमा जाँदाखेरि।
हो हो हो।
हामी चाहिँ कसरी हजुरसँग रिच आउट गर्न सक्छौँ यसको लागि?
हाम्रो अफिसियल पेज छ राधिका फाउन्डेसन भनेर, राधिका फाउन्डेसनमा र वेबसाइट पनि छ र त्यसमा चाहिँ हजुरहरूले जोइन्ट हुन सक्नुहुन्छ। राधिका दासीजी अफिसियल फेसबुक पेजमा पनि जोइन्ट हुन सक्नुहुन्छ। हाम्रो युट्युब छ राधिका दासी अफिसियल, त्यसबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यहाँ फोन नम्बरहरू स्क्रोलिङमा आइरहेको हुन्छ हजुर, त्यसमा वाट्सएपमा हजुरहरूले चाहिँ कनेक्ट भएर हजुर जोडिन सक्नुहुन्छ।
फोन नम्बर छ, म्यासेज गरेर अनि हामी चाहिँ जोडिन मिल्ने भयो।
त्यही अफिसियल पेजहरूमा जोइन्ट भएर मेसेज गर्नुभयो भने पनि हजुरहरूलाई तुरुन्त हाम्रो अफिसियल पेजहरूबाट रिप्लाई रहनेछ र त्यहाँ स्क्रोलमा आएको नम्बरहरूमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, फोन गर्नै सक्नुहुन्छ। र धेरैजसोले चाहिँ अहिलेसम्म संस्था चलेको भनेकै जन्मदिन मनाउन आउनुहुन्छ र जन्मदिन मनाउन आउनुहुन्छ, कसैले आफ्नो बच्चाको नाममा भोजन गराउनुहुन्छ, कहिलेकाहीँ चाहिँ जाडोको समयमा कसैले ब्ल्याङ्केट दान गर्न आउनुहुन्छ, कसैले चाहिँ एनिभर्सरीमा चाहिँ आजको खाना हामी खुवाउँछौँ है भनेर आउनुहुन्छ, कसैले चाहिँ हाम्रो आज पितृकार्य परेको छ, बुवाको श्राद्ध थियो, त्यो बुवाको नाममा चाहिँ स्मृतिमा चाहिँ मैले हजुरहरूलाई बच्चाहरूलाई चाहिँ कपी कलम बाँडिदिन मन छ भनेर भन्नुहुन्छ। यसरी नै अहिलेसम्म चलेछ हाम्रो फाउन्डेसन चाहिँ। र अझै पनि म हजुरहरूलाई पनि जसले भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई जोडिनको लागि अनुरोध पनि गर्छु। र हाम्रो
स्पेसल्ली अस्ट्रेलियाको मेलबोर्नमा चाहिँ धेरै मनको धनी मनकारी मान्छेहरू हुनुहुन्छ।
हजुर
उहाँहरू जोडिन चाहनुभयो भने चाहिँ हामीले पनि यो भिडियोको तल सबै लिङ्कहरू पनि राखिदिन्छौँ, डाइरेक्ट हजुरहरू कनेक्टेडमा पनि जान सक्नुहुन्छ।
हजुर हजुर, र हाम्रो अन्जुजीसँग पनि कनेक्ट भएर हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
एकदमै।
र उहाँको पनि जन्मदिन छ, जन्मदिनको हजुरलाई शुभकामना।
ओ, thank you so much.
र जन्मदिनको अवसरमा उहाँले पनि हाम्रो फाउन्डेसनमा सेवा गरिरहनु भएको छ है, हजुरलाई पनि धन्यवाद छ।
राधिका दासीजी, हजुर व्यस्त हुनुहुन्छ, म धेरै समय लिन चाहदिनँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ मेलबोर्नमा अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई, ओभरअल नेपालीहरूलाई, दिदीबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी म के भन्न चाहन्छु भने जीवन चाहिँ एकचोटि मिलेको छ, यसलाई दुखी बनाएर चाहिँ जीवन व्यतीत गर्नु भनेको आफूले आफूलाई दुःख दिनु हो। सुखी हुने प्रयास गर्नु, सम्भव भएसम्म भगवानसँग जोडिनु, भगवान नाम लिनु, सत्सङ्ग सुन्नु, परोपकार गर्नु, जीवनलाई सत्कर्ममा हिँडाउनु, जे छ त्यससँग खुसी हुने प्रयास गर्नु, अहङ्कारलाई सकेसम्म त्याग गर्नु। हजुरलाई लाग्छ कि कुनै ठाउँमा जाँदाखेरि चाहिँ मलाई चाहिँ डोमिनेट फिल हुँदैछ भन्ने लाग्छ भने बरु त्यस्तो ठाउँमा नजानु, तर आफूले आफूलाई चाहिँ स्ट्रङ राख्नु, पावरफुल बनाउनु। हजुरहरू भनेको शक्तिको, महिला भनेको शक्तिको केन्द्र हो। र संसारमा हजुरले शास्त्रमै हेऱ्यो भने पनि जब जब ब्रह्मा विष्णु महेश्वरले हार मान्नु पर्यो तब तब परमा भगवती आएर कल्याण गरेका कथाहरू धेरै छन्। त्यही भएर हजुरहरू शक्तिको केन्द्र हो, आफ्नो जीवनलाई राम्रो बनाउने प्रयास गर्नुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। राधिका दासी कथा केवल आध्यात्मको मात्र होइन, यो साहस, आत्मबोध र पुनर्जन्मको कथा हो भन्दै हजुरलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्ते, सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्ते, राधे राधे।